हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ फेरि मेरो नयाँ भिडियो आयो। के भिडियो भन्दाखेरि चाहिँ हामी चाहिँ आज बिदाको दिन परेको हुनाले दिदी बहिनी, आन्टीहरू, अङ्कलहरू अनि बाबु नानीहरू चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भनेपछि त्यो चाहिँ सस्पेन्स। मेरो भिडियो चाहिँ फुल हेर्नु अन्तिमसम्म, तपाईँहरूलाई सबै थाहा हुनेछ हामी कहाँ जान्छौँ, के के गर्छौँ भनेर चाहिँ मैले भिडियो मार्फत देखाउने नै छु। हेर्दै गर्नुहोला मेरो भिडियो। अब म चाहिँ जान लागेको, अब यहाँबाट हिँड्न लागेँ। मेरो आउटफिटहरू चाहिँ यो हाफ वाइट लगाएको छु किनभने गर्मी छ, अनि त्यो हुनाले मेरो भागमा परेको वान डिस। ल त साथीहरू, म चाहिँ लागेँ। ल यहाँ नुहाउने बगालहरू है, कहाँ जान्ला छौ तिमीहरू चिल्लर पार्टीहरू? के रे, कहाँ जान्ला?
बुढा गाउँ।
हाम्रो टोली या दिदी
पौडी खेल्दा नि फुल मेकअपमा आउने, एकदम फुल मेकअपमा आउने।
पौडी खेल्न जाने, म त फुल मेकअपमा। किन यस्तो?
ए सजिलो हुन्छ।
हामी त जान्लाई म अटोमा। के हुन्न क्या, मेडिला भए ढौ। हामी चाहिँ जान्लाईमा है।
कोप्ले कोप्ले कोपै हो
खै आन्टीहरू गइसके? भाउजू भाउजू के छ झोलामा?
यसमा खजाना छ, खजाना।
ल माथि गएर हेर्नुपर्छ है खजार। हामी चाहिँ गयौँ। घाम भयो, छिटो लाग्नु दाइ।
मलाई पनि गर्मी भएको म त स्विमिङ गर्छु।
अँ
मलाई
झोला यहाँले झोलाले कस्तो यो मनिषालाई अगाडि बस भन्दा खुबै।
म त अगाडि बसेँ नि, किन पो बाहिर मोबाइल त्यसै रहनु बाटेर अगाडि सिट झ्याप हान्दै, मैले सिट अगाडि झ्याप हाने।
वुडन ब्रिज
अँ यिनीहरूलाई थाहा छ कहाँ आइपुग्यो।
बुढा गाउँमा।
ज्यान त फेरि बिनुले बोक्छ के गर्छ के।
त्यहाँबाट उता लानु अलि गाह्रो छ।
दिदी दिदी आन्टीहरूलाई पर्ख्यौँ, आन्टीहरूलाई पर्ख्यौँ। हाम्रो भाउजू चाहिँ पैसा गिन्दै हुनुहुन्छ, नन्दहरूलाई सय सय दिनु।
अहिले त्यो नुहाएर टिका लाएर पैसा दिनु। यो त धेरै हुन्छ क्या। होइन, आन्टीले ल्याइदिएर भन्नुभएको के
हेर्न अझ काली हुन्छु भनेर छाता ओरेपछि अझ एकछिन घाममा बस्न नसक्ने हाम्री म्याम।
खाइसक्नै पर्छ भन्ने छ, केही छ?
ल म चाहिँ यहाँ छु है। ल ल स्विमिङ हानिदिन्छ त बगालो। ल हामी चाहिँ आइपुग्यौँ।
तिमीले के दिने? दिनुहोस् के
दिदीहरूलाई कुरिरहेको थियौँ, दिदीहरू पनि आउनुभयो। ल हाई भनिदिनु मेरो भ्लगमा।
हेलो।
नानी हेलो, आन्टी हेलो, करुण हेलो।
भरै खाता त ल्याएको छैन। घरैबाट आएपछि 200-200 दिनुहोस् के एउटाको नि भाइ।
अरू चाहिँ ल स्विमिङ गर्न आएकाहरूलाई welcome welcome. बिचरा बिजु दिदी झन् नानी बोकी बोकी। आन्टी तपाईँ पनि नुहाउने हो नि?
म त नुहाउँदैन।
ओइ बिनु आन्टीलाई पुरै पकडी पकडी
जाडो लाग्छ। नाइ, मलाई त जाडो हुन्छ, नुहाउँदैन।
होइन। यो ठुल मम्मी र छोराले, बिनुको आमा छोराले किन ग्यास हाल्दै हिँड्छन्?
के बिनुले होला?
खाली छ र भाइ?
खाली हुनु।
नजानु नभन के, यहाँ आइसकेपछि 300 रुपियाँ तिरी तिरी आछौँ, बाबुहरू नजानु भन्छन्। दिदी खै नजानु भन्छन्। पुरै घर हामीलाई छोराहरूले पनि नजानु भन्ने, यहाँ पनि नजानु। भाउजू कहाँ जाने हो?
हामी यस्तै ग्रुप सबै दिदीबहिनी बगल अन्टीहरू जम्मा भएर आउँला थियौँ। लुगा ढोकाबाट निस्किसके मान्छेलाई
हामी चाहिँ त्यो माथिबाट अटोबाट झरेर तल आइसक्यौँ। भाउजू बिचरा
चुड्यो मेरो बिजोग।
अहिले नुहाउनु होला क्या।
मलाई भरिया बनाएर हेर न केटीहरूले भरिया बनाएर
ल सरी सरी, म पनि बोकेको छु क्या थोर थोरै त।
भलग बनाएर मलाई भरिया।
यहाँ म पनि बोकेको छु है साथीहरू, गाली नगर्नु होला। अलि हामी चाहिँ आइपुग्यौँ। बसन्ती दिदी छिटो आउनु क्या।
हामी चाहिँ यहाँ छौँ। अर्को स्विमिङ हुँदैछ करुणको।
उता माथि उता
बिनु स्विमिङ गरिन्छ।
खोला नदेखाएको हामीहरू खोला हेर्न आइयो।
अनि कस्तो लाग्छ?
खै रियालिटी र एक्सपेक्टेसन भन्थ्यो कि यसलाई अहिले हाल्छु साँझ कस्तो हुन्छ।
पानी चाहिँ लास्ट यस्तो धुम्लो छ यार साथीहरू, हेर्नुहोस्। यो पानी धुम्लो किन भयो भन्ने कुरा मलाई कन्फ्युज भएर के
भाइहरूले आफ्नो जुसहरू राखेछन् क्या, यस्तो खनी खनी।
त्यही भएर धुम्लो भयो।
त्यहाँ कोट्याइरहेछन् के,
किन कोटाइरहेछन् के?
त्यो जुसहरू डुबाछन् के।
माथि पनि यस्तै धमिलो छ र छैन?
छैन
छैन नि। ए दिदी, धमिलो त यहाँ यो सामान राख्ने बेला कोटा भएर रहेछ ऊ यहाँनिर।
ऊ त्यो भाइहरू त्यो आगो बालिराख्नेहरूले त्यो जुसहरू ड्रिङ्कहरू राखेका छन् क्या।
हामी चाहिँ त्यहाँ नुहाउने जस्तो वातावरण भएन, पानी चाहिँ साह्रै धमिलो अनि बच्चा बच्ची बस्ने जस्तो पनि नभएर चाहिँ ब्याक टु फर्केर हामी चाहिँ फेरि त्यहाँ स्विमिङ गर्ने ठाउँमा जाँदैछौँ। करुण खै चाचा खै?
कपडा खै लुट गया,
बाबुले स्विमिङ गर्ने भन्दै
आइपुग्यो रे भाइ त यहीँनिर। हमसे बहुत गलत हो गया भन्न।
हामी चाहिँ यस्तो छ स्थिति। ऊ यहाँ उमेर भागाहरूसँग पो होला चाहिँ दुईवटा अटोमा फर्किँदैछौँ यहाँ आन्टीहरू।
जानुहुन्छ के? एकछिन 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 तपाईँको मोबाइल नि म त निकालेकै छ नानी पाउँछु त यहाँ दिदीकोमा है।
हामी चाहिँ यहाँ फर्किँदैछौँ। अब खै त्यहाँ स्विमिङ गर्न जान्छौँ कि कता जान्छौँ है।
एकछिन बाबु एकछिन।
यहाँ आइपुग्यौँ। तेजस्वी आइपुग्यो। तेजस्वीको नास्ता सब सकियो।
किन ठगम लाएर बन्द गर के अब यो अलिक फर्किँदा चाहिन्छ कि नै भन त।
सामान राख्दैछौँ पर्वा दिदीले लकरमा। ऊ बगालहरू बसेका छन्। यो पनि राख्ने हो पर्वा दिदी, यो पनि राख्ने हो रे नानीहरूले ल्याएछन्। ए रेडी नुहाउनको लागि रेडी। हामी चाहिँ आइसक्यौँ यहाँ स्विमिङ गर्न। अन्टी दिदी म्याक्सीमा। आज शनिबार भएर नि कस्तो भिड रहेछ यार। चप्पल यहीँ राख्नुहोस् दिदी। अब हामी चाहिँ स्विमिङ गर्छौँ। तिमीहरू त्यता जाऊ।
यिनीहरूलाई सबैलाई त सानोमा।
हामी चाहिँ ऊ त्यहाँ गएर पनि आइसक्यौँ। लास्टै डर लाग्थ्यो, पछि त सकिने रहेछ। ए दुईचोटि गरेँ साथीहरू। यहाँ चाहिँ अहिले मेरो ड्युटी चाहिँ यो बाबु हेर्ने भइरहेछ। Wow, wow, wow. ओइ, ओइ, ओइ। यहाँ भाउजूहरू कस्तो मजा आएको छ नि। म चारचोटि गइसकेँ नि त्यहाँ, केही हुन्न यार। हेर्न यो डराची हुन्न के, तेरो पनि कपडा चिप्लै छ। हुन्छ के, त डराइरह
होइन यो कपडा सुती हो कि
हुन्न के। त्यो दिदीले आफैले अड्डिन्छ भनेर किन अड्डेला रे?
मेरो त अझै म भएन नि, मेरो भाउजूको भएन।
वान, ओइ ओइ मोबाइल पक्रेको छु है मैले। अरे यार, 1 2 3 गो। अलिक गहिरोमा जान लाग्छौँ, अघिसम्म उता खेलिराख्यौँ। अब चाहिँ यहाँ बसन्ती दिदीले चाहिँ यो है डुब्छु भनेर डरले छैन क्या यार, डुब्नुहुन्न। म जाँदैछु। यो पानी चिसो छ,
मुख देखिएन तपाईँको।
देखाएको छैन? ल धन्यवाद। ल है।
हाई
कस्तो मजा आयो। हराउनु भएको छ।
बच्चा टिको।
तिमी डुब्दैनौ? ओइ फुच्चे। हामी चाहिँ स्विमिङ गरेर थाकेर, म त थाकेँ, तपाईँ थाकिनु भएको छैन? यस्तो ढौबैको नि सकिन्न यार, एकैचोटिमा त सकिन्न के, सधैँ आउनु पर्यो नि त्यसको लागि। हामी चाहिँ सिक्दै हो स्विमिङ गर्न, त्यति चाहिँ आएन तर अलिअलि गरिदियो भनौँ। सबसे त ऊ त्योबाट आउने चाहिँ मजा आउँदो रहेछ, त्यहाँबाट पुरै लर्केर आउने। यो चाहिँ 4 फिटको हो, खासै 4 फिटसम्म गहिराइ हो, त्यति छैन। यो चाहिँ बेबीहरूको स्विमिङ, उता चाहिँ 6 फिटसम्मको छ, त्यहाँ चाहिँ रमाइलो भयो है खेल्ने। अब थाकिनु भयो नि। जान लागि है, चप्पल लगाएर जाने है, बिर्सिनु होला। उता साइडमा, यता साइडमा छ कि, यता साइडमा आउनु न यार। चप्पल। अब नेक्स्ट टाइम फेरि आउने। ल हामी चाहिँ निस्किन लाग्यो हाम्रो झोला झम्टा बोकेर। नानी कस्तो राम्रो भयो नि। जाउँ। चेन्ज गरेर पुरै ट्याक्क लुगा चेन्ज गर्न जाँदैछौँ। यताबाट जान्छु चेन्जिङ रुममा। पर्वा दिदी ए कपडा चेन्ज गरेर पनि आइसकेँ। यहाँ कपडा चेन्ज गरे बगालहरू यहाँ बस्नु भएको छ, अरू चाहिँ अझै चेन्ज गर्ने बाँकी छ।
सामान निकाल्यो।
ए कस्तो तर के अरे हेरिदिनु ओए, त्यो 6 फिटसम्मकोमा त भस्मी लिक्विड हालेको थियो क्या पानीको, के पुरै मेरो आँखा ढुम्मै भएको,
अस्ति भेङ्ग्रेलीमा त्यस्तै लिक्विड हालेर बाबुहरू कपाल जाम बनाएर आएको थियो।
मेरो चाहिँ आँखा ढुम्म भएको थियो यार। तर के ठग्नु।
होइन, बाहिरबाट भिजेको।
हामी चाहिँ घर जान लाग्यौँ स्विमिङहरू गरेर। अनि हामीले चाहिँ ल्याएको नास्ताहरू चाहिँ कहीँ बसेर खाने ठाउँ पायौँ भने चाहिँ खान्छौँ, नत्र भने घर लगेर जान्छौँ। टोलीहरू चाहिँ डगर्न चाहिँ आएर मेरो त फेरि। हामी चाहिँ नास्ता खाँदैछौँ स्कुलमा आएर चौरमा बसेर नास्ता खाँदैछौँ। अब नास्ता सास्ता खाएर चाहिँ हामी घर घर जान्छौँ। मेरो मोबाइल पनि अफ हुन लाग्छ। यतिन्जेल मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much. Bye bye, bye bye भन ल।